Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
राष्ट्रिय राजमार्ग 10 को सेल्फी डाँडाबाट झरे एक युवक। राज्यसभा सांसद हर्षवर्धन श्रृंगलालाई जनाइयो दार्जीलिङमा भव्य स्वागत। जीटीए कार्यपाल अनित थापाले लेखे पश्चिम बंगाल मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र। सिक्किमको सामदोङमा 9 कक्षा अध्ययनरत विद्यार्थीमाथि युवकले गरे उत्पीडन।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
आज बिहान राष्ट्रिय राजमार्ग 10 को सेल्फी डाँडा पनि पहिरो गएको छ। उक्त स्थानमा रोड क्रस गरिरहेको समय रम्बीका एकजना मजदुर भिरबाट झरी खोलामा पुगेको थियो, जसलाई काम गरिरहेका सम्बन्धित विभागका कर्मचारीले उद्धार गरी रम्बी अस्पतालमा उपचारको निमित्त लगिएको छ। तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ, सेल्फी डाँडामा पनि आज बिहान पहिरो गयो भने गत दिनमा गएको 29 माइलको पहिरो भने हालसम्म सोर्न सकेको छैन। भोलिसम्म पनि यो पहिरोलाई सोर्न नसकिने स्थिति देखा परेको छ। 4 दशक लामो देश सेवाको अनुभवपछि आफू जनसेवा भएर मनसुन सत्र अवधि नै जनाइसकेको पूर्व विदेश सचिव तथा राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले मिडिया संवादमा बताएका छन् कि खुनमा रहेको सेवा भावको सिद्धान्त यो कार्यकालभरि कायम रहने अडान राख्ने सांसद श्रृंखलालाई अर्कोतिर सांसदको वर्षकालीन पहिलो सत्रबाट राजनीतिबारे धेरै थोक सिक्न सकेको मत स्पष्ट गरेको देखियो। विभिन्न सङ्घ संस्था तथा नागरिक समाजद्वारा गरिएको उनको भव्य स्वागतप्रति हर्षवर्धन र गर्व लागेको सुनाउँदै उनले बिना निम्तो भेला हुनेहरूलाई कसरी गुण फर्काउने भन्ने सुरु गर्नुपर्ने आत्मचिन्तनको विषय हुने बताएका छन्। उनीहरू सबैसित मिलेर पहाडको सपना साकार तुल्याउन कोसिस गरिने उनले प्रश्न पारेका छन्।
सारे लोग हमें दार्जिलिंग में मिलने के लिए आए और दार्जिलिंग के द्वार पर हजारों लोग थे और ये लोग अपने मन से आए, किसी ने इनको बुलाया नहीं। ये लोग हमारे संस्था के प्रतिनिधियां हैं, हमारे संघ के प्रतिनिधियां हैं, ये हमारे जनता के प्रतिनिधियां हैं और ये मेरे लिए एक बहुत सम्मान का बात है और मेरे लिए एक बहुत ही गर्व की बात है कि हमारे लोग, हमारे इलाके जनता हमारे साथ जोड़ के दार्जिलिंग के सपने, दार्जिलिंग के पहाड़ के सपने, हमारे क्षेत्र के सपने पूरा करने का कोशिश करेंगे।
सर, ब्यूरोक्रेट होने के बाद अब आप पॉलिटिक्स में, राज्यसभा में आए, तो डिफरेंस कैसा लग रहा है सर? आपने आखिरी फर्स्ट तो अपना स्पीच दे चुके हैं, तो कैसा लगा?
देखिए, मैंने संसद में भी कहा कि मैं डिप्लोमेट के रूप में नहीं आया, 4 दशक में के लिए मैं देश की सेवा करके एक अनुभवी व्यक्ति के रूप में आया, जिसका खून में पब्लिक का सर्विस करना शुरू से ही है।
अनित थापाले आज पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेखी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गतका सिनेमा घरहरूमा अनिवार्य रूपमा नेपाली भाषाका चलचित्र प्रदर्शनको व्यवस्था गर्न आग्रह गरेका छन्। उनले देशका विभिन्न भाषाहरू, संस्कृतिहरू र सिनेमाको संरक्षण तथा प्रवर्धनको लागि पश्चिम बंगाल सरकारले गरिरहेको प्रयासको प्रशंसा गर्दै नेपाली भाषी समुदायको सांस्कृतिक पहिचानलाई पनि सम्मान अवसर दिनुपर्ने आवश्यकता औँलाए। थापाको अनुसार मौलिक र स्थानीय फिल्म संस्कृतिको संरक्षण र प्रतिनिधित्व नभएर क्षेत्रीय सिनेमा नीति अपुरो रहनेछ र जीटीए क्षेत्रका आवाज र कथाहरू हराउने खतरा हुनेछ। यस्तो नीति लागू हुँदा नयाँ पुस्ताका नेपाली फिल्म कर्मीहरूलाई उत्साह जगाउनेछ, नयाँ प्रतिभालाई अवसर दिने र राज्यको समावेशी सांस्कृतिक दृष्टिकोणलाई सबल बनाउने विश्वास उनले व्यक्त गरे। थापाले नेपाली भाषा समुदायको भाषिक र सांस्कृतिक पहिचानलाई राज्य स्तरीय नीति र कार्यान्वयनमा उचित स्थान दिन आग्रह गर्दै पश्चिम बंगाल सरकारको सकारात्मक दृष्टिकोण रहने आशा व्यक्त गरेका छन्।
पूर्व सिक्किमको सामदोङमा घटेको एक दर्दनाक घटनाले स्थानीय समुदायलाई स्तब्ध पारेको छ। कक्षा 9 मा अध्ययनरत विद्यार्थीमाथि युवक आदित्य खड्काले कुटपिट गर्दै जातीय अपमानजनक शब्द प्रयोग गरेको र सिगरेटको दाहले हात जलाएको आरोप लगाएको छ। यस घटनाले पीडितको शारीरिक मात्र नभई मानसिक रूपमा पनि गहिरो चोट पुगेको बताइएको छ। यसै क्रममा अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण संघको आकस्मिक बैठकले सामदोङमा अनुसूचित जातिका विद्यार्थीलाई वयस्कद्वारा मानसिक प्रयत्न, जबरजस्ती धूम्रपान गराउने र अपमानवीय व्यवहारको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै कडा कारवाहीको माग गरेको छ। संघले पीडित परिवारलाई भेटेर सहयोगको वचन दिँदै समाजमा यस्ता कुकृति रोक्न अभिभावकलाई सचेत रहन र आरोपीलाई कडा दण्ड दिन सम्बन्धित निकायलाई आग्रह गरेको छ। सिक्किम सरकारले 31 जुलाई 2025 सम्मका बाँकी ट्राफिक जरिमानामा राहत दिने योजना ल्याएको छ। नोटिफिकेसन नम्बर 24/GOS/MVD/2025 अनुसार सवारी धनीले बाँकी जरिवानाको 50% वा अधिकतम 20,000 तिरेर चुक्ता गर्न सक्ने बताइएको छ। यो योजना 1 तारिकदेखि 31 अगस्त 2025 सम्म मात्र लागू हुनेछ। भुक्तानी वाट्सएप लिङ्क, वाहन पोर्टल वा www.challan.sntd.in मार्फत गर्न सक्नेछन् भने हेल्पलाइन नम्बर 9364008120 र 6364559436 रहेको बताइएको छ।
गाडी ओनर छ, भेहिकल ओनरहरू छ, सवारी साधन र उहाँलाई जति पनि चलान भएको छ 31 जुलाई 2025 सम्म जति पनि चलान भएको छ, त्यस ट्राफिक उल्लङ्घनमा चलान भएको छ, त्यसमा चाहिँ उहाँलाई राहत दिँदै अस्ति एउटा नोटिफिकेसन निस्किएको थियो र त्यो नोटिफिकेसन नम्बर छ 24/GOS/MVD 2025 dated 31/7/2025, जस अनुसार चाहिँ हामीले उहाँलाई जति पनि चलान भएको छ त्यसमा सक्दो राहत दिने कोसिस गरेको छ। र यस योजना अनुसार जति पनि चलान भएको छ त्यसबाट 50% मात्र तिर्नुपर्नेछ उहाँहरूले, या त 20,000 रुपियाँ। मानिलिनुहोस् कसैको 50,000 रुपियाँको चलान भएको छ भने उसले 20,000 मात्रै तिर्नु पर्यो, या कसैको 10,000को चलान छ भने उसले 5,000 50% मात्रै दिनु पर्यो। जुन चाहिँ कम्ती हुन्छ त्यही अनुसार तिर्नुपर्नेछ। र विशेष कुरा चाहिँ यसमा चाहिँ के थियो भने यो रिलिफ पिरियड चाहिँ
गोर्खा युथ एक्टिभिस्ट नेटवर्कका प्रमुख संयोजक अधिवक्ता वीरेन्द्र रसाइलीले सामदोङ पूर्व सिक्किममा कक्षा 9 मा अध्ययनरत विद्यार्थीमाथि भएको जातिगत यातना अनि अमानवीय दुर्व्यवहारको घटनामा तत्काल अनि व्यक्तिगत हस्तक्षेप गरिदिने अपिल गर्दै सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई गरे पत्रचार अनि पठाइयो इमेल। सिटिजन एक्सन पार्टी छोडेका तीन युवा नेताहरू तादोङका बिजल राई, मानेबुङ देन्तामका युवराज दाहाल र तुमिम लिङ्गेका नरेन्द्र अधिकारी आज औपचारिक रूपमा सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चामा प्रवेश गरेका छन्। मुख्यमन्त्री तथा एसकेएम अध्यक्ष प्रेमसिंह तामाङले उनीहरूलाई स्वागत गर्दै पार्टीको प्रगतिशील र युवा केन्द्रित दृष्टिकोणमा विश्वास प्रकट भएको बताएका छन्। उनले युवा शक्तिलाई अगाडि राखेर सिक्किमको विकास र जनकल्याणको लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दार्जीलिङ पुलबजार खण्डका 10 मृतक किसानका परिवारलाई कृषि बन्धु प्रकल्प अनुरूप 2 लाखको चेक हस्तान्तरण। हाम्रो गाउँ हाम्रो समाधान कार्यक्रमको अवसरमा दार्जीलिङ पुलबजार खण्डभरिका 18 देखि 60 वर्ष उमेरसम्म निधन भएका 10 जना मृतक किसानहरूका परिवारलाई कृषि बन्धु प्रकल्प अन्तर्गत सरकारद्वारा प्रदान गरिने 2 लाखको राशिको चेक बिहिबार गरिएको छ। स्थानीय नयाँ नोर ग्राम पञ्चायत कार्यालयमा आयोजित शिविरमा उक्त राशिको चेक सम्बन्धित परिवारको सदस्यहरूलाई हस्तान्तरण गरिएको छ। कार्यक्रममा जीटीए कृषि विभागीय सभासद सतीश पोखरेल, दार्जीलिङ पुलबजार खण्ड विकास अधिकारी सायन्तान गोएन, डेप्युटी डाइरेक्टर कृषि विभाग दार्जीलिङ युनुस लेप्चा, खण्ड कृषि विभाग अधिकारी अभिनय वागदास, क्षेत्रीय सभासद भूपेन्द्र छेत्री, ग्राम पञ्चायत प्रधान लगायत वार्ड सदस्यगणको विशेष उपस्थिति रहेको थियो भने उनीहरूकै बाहुलीबाट लाभार्थीहरूलाई चेक प्रदान गरिएको थियो।
यो आज एग्रिकल्चर डिपार्टमेन्टले जो गाउँले बस्तीमा बस्ने जसको जमिनमा जमिन छ र जमिनमा खेतीबारी या धान खेती, मकैबारी जेसुकै होस् लेखेको छ, उसको नाममा एकै डिसमल जमिन छ भने पनि सरकारबाट पाउने यो जो आफ्नो परिवार खसिरहेछन्, जो 18 वर्षदेखि 60 वर्षभित्रको उमेरमा छ भने सरकारले, पश्चिम बङ्गाल सरकारले भारतवर्षमा यो एउटा स्टेट हो जुन चाहिँ पश्चिम बङ्गाल राज्यमा मात्र यसलाई 2 लाख रुपियाँ दिन्छ। यो जीटीए मार्फत आज हामीले 12 जना थिए, 12 जनामा पनि 2 जना बाहिरको हुनाले गर्दा, अन्य ब्लकको हुनाले गर्दा, बिजनबारी ब्लकको 10 जना हुनाले गर्दा ती 10 जनालाई आज यो 2-2 लाख रुपियाँ प्रदान गर्यौँ। योभन्दा अगाडि लगभग एक महिनाभन्दा अगाडि फेरि 3 जनालाई फेरि दार्जीलिङमा उहाँकै अफिसमा हामी 2 जना, 3 जना, 4 जना, 5 जना चाहिँ हामी बाँडिरहन्छौँ।
अब पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में 28 फीट तो।
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Muthoot Finance Gold Loan Sonari Soch প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? বণক্কম মিসেস আইয়ার, ওকে মা।
আপনার সঙ্গে কথা বলে খুব ভালো লাগছে স্যার। আমার সোনার জন্যই আমার মেয়ে আজ ক্রিকেটার হতে পারছে।
Super super. Kumar সাহেব, আপনি বলুন কি খবর?
আরে দারুণ খবর স্যার, আমার সোনা দিয়ে আমার ট্রান্সপোর্ট বিজনেস রমরম করে চলছে।
আরে বাহ, কি ব্যাপার! তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त?
यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। सिक्किम केन्द्रीय विश्वविद्यालयका नवनियुक्त कुलपति प्राचार्य शान्तनु कुमार स्वाइनले कार्यभार ग्रहण गरेपछि आज राजभवनमा माननीय राज्यपाल ओम प्रकाश मथुरसँग शिष्टाचार भेट गरे। भेटमा उनले याङयाङ स्थित निर्माणाधीन स्थायी परिसरको प्रगति प्रतिवेदन प्रस्तुत गरे। राज्यपालले उनलाई नयाँ जिम्मेवारीको लागि शुभकामना दिँदै विश्वविद्यालयलाई नयाँ उपलब्धिमा पुर्याउने विश्वास व्यक्त गरे। कुलपतिले पनि पूर्ण सम्पूर्णका साथ कार्य गर्ने प्रतिबद्धता जनाए। भेटमा विश्वविद्यालयका रेजिस्ट्रार लक्ष्मण शर्मा र हिन्दी विभागका सहायक प्राध्यापक डाक्टर प्रदीप त्रिपाठी पनि उपस्थित थिए। केही दिन अघिदेखि परेको मुसलधारे पानीले पोख्रेबुङ नागरिक क्षेत्रको जनजीवन प्रभावित बनायो। कतिपय ठाउँमा साना ठूला पहिरो गएको घटना प्रकाशमा आएको छ। धजे चियाबारी प्रवास गाउँमा हिज सडकमाथिबाट झरेको पहिरोले प्रसिद्ध छेत्री तथा अन्यको घर खतरामा छ। यसबारे पञ्चायत सदस्य, सभासद तथा प्रशासनलाई सूचित गरिएको छ। पहिरोले यातायात समेत बाधित बनेको थियो भने प्रशासनिक पहलमा एकतर्फी यातायात सुचारू गरिएको छ।
यो रोड विषयमा विशेष भन्नुपर्दाखेरि आजभन्दा अगाडि पनि यसरी नै रुख डेन्जर अवस्थामा थियो। त्यो हामीले घरको बारीको मालिकसँग कुरा गरेर हामीले काट्न लगायौँ, तर यो त त्यति साह्रो अवस्थामा थिएन लडिहाल्छ भन्ने। तर अब संजोगवश हिजोको यो पानीले गर्दा चाहिँ अचानक यो रुख झरेर बाटो ब्लक गरिरहेछ अहिले। यसले झन् अलिकति घर यो हाम्रो प्रसिद्धको हट हाउस पनि झन्डै झन्डै ड्यामेज गर्नु खोजेको थियो, तर भाग्यवश यो बत्तीको लाइनले चाहिँ अहिलेसम्म अल्झाइरहेको छ। यो चुँडेको भए चाहिँ सायद यो दुइटै घर भेट्ने थियो होला। यसको लागि प्रशासन पनि हिजो आएर देखरेख गरिकन जानुभएको छ। साथै मेम्बरहरू पनि, पञ्चायतको मेम्बरहरू पनि आएर आइपुग्नु भएको थियो। उहाँहरूलाई पनि हामीले कम्प्लेन गरेको थियौँ, झट्टभन्दा झट्टै बाटोको लागि खोल्ने व्यवस्था गरिदिनुहोस् र जेसिबी लिएर हटाइदियोस् भनेको। खै अहिलेसम्म त्यो कुनै उयो नै गर्नु सकेको छैन, स्टेपै लिनु सकेको छैन। सायद आज दिउँसो गर्नु सक्छ कि, र पनि आज हामीले गाउँलेको तर्फबाट यसलाई खोलेर बाटो क्लियर गर्ने काम चाहिँ गर्ने हामी प्रयास गरिरहेको छौँ।
हालै सिक्किमका एसएचजी समूहका नवनियुक्त चेयरम्यान र ओएसडी समूहले आज एक पत्रकार सम्मेलन मार्फत गत 10 अगस्टको जनउन्मुक्ति दिवसलाई आमा सम्मान दिवसको रूपमा भव्य रूपमा सम्पन्न भएको भन्दै सरकारलाई धन्यवाद ज्ञापन गरे। साथै विपक्षी पार्टीहरूले विभिन्न माध्यमबाट औलाउने कार्य अब नगर्ने चेतावनी दिए। उनले विपक्षी पार्टीले महिला सशक्तिकरणलाई कहिले स्थान नदिएको तर वर्तमान सरकारले महिलालाई सम्मान गर्दै हालै महिला सशक्तिकरण अन्तर्गत विभिन्न योजना वितरण गरेको कुरा विपक्षीलाई नपचेको समेत उल्लेख गरे।
को रूपमा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी सम्पूर्ण स्वयं सहायता समूह 63,000 स्वयं सहायता समूहको तर्फबाट र आमाहरूको तर्फबाट चाहिँ उहाँलाई म मुरी मुरी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र आजको यो जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले एउटा सिक्किममा एउटा ऐतिहासिक जुन चाहिँ एउटा पहल उहाँले गरि नै रहनु भएको छ र यो जुन चाहिँ हाम्रो 10 अगस्तको दिन जुन तरिकाले उहाँले एउटा भव्य र सभ्य रूपमा एउटा हाम्रो आमाहरूको लाई सम्मान दिनको निम्ति चाहिँ उहाँले आमा सम्मान दिवस घोषणा गरेर हामीलाई एउटा उच्च स्थान हामीलाई दिनुभएकोमा उहाँलाई हामी सम्पूर्ण आमा र स्वयं सहायता समूहको तर्फबाट उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र आजको यस प्रेस ब्रिफिङमा चाहिँ म के कुरालाई कोट गरेर भन्न चाहन्छु भने चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई चाहिँ धेरैभन्दा धेरै ब्युरोक्रेट्स अरू अरू डिपार्टमेन्ट।
मिरिक निगाले फाटक केही माथि बिहार नम्बर भएको स्विफ्ट डिजायर गाडीले स्कुटीलाई धक्का दिँदा स्कुटीमा सवार दुईजना गम्भीर घाइते भएका छन्। घटनास्थलमा पुलिस उपस्थित रहेर छानबिन गरिरहेको छ। घाइतेहरू गोपालधारा निवासी मिकी राई अनि आम्दा राई पति पत्नी रहेको बताइएको छ। साहित्य सुनाउ परिवार मिरिकले नेपाली भाषा प्रयोग गरौँ अभियान सुरु गर्दै 12 अगस्त 2025 देखि मिरिक महकुमा भित्रका विभिन्न विद्यालय, व्यवसायी संस्था र चिया कमानहरूमा अनुरोध पत्र बुझाएको छ। यो अभियान अन्तर्गत रविन्द्रनाथ फुवागढी मिरिक र थर्बु उच्चतर माध्यमिक विद्यालय, सौरेनी र मिरिक व्यवसायी संगठन साथै थर्बु चिया कमानमा नेपाली भाषाको साइनबोर्ड र सूचना पाटी प्रयोग गर्न आग्रह गरिएको छ। थर्बु चिया कमानका प्रबन्धक सुमन दासले 16 अगस्तदेखि सम्पूर्ण साइनबोर्ड र सूचनाहरू नेपालीमा लेख्ने बाचा गरेका छन्। संस्थाका सहसचिव अजम प्रधानको अनुसार भविष्यमा यो अभियानलाई अझ तीव्र रूपमा अगाडि बढाइने बताइएको छ। हाम्रो गाउँ हाम्रो समाधान परियोजना अन्तर्गत चिमलाङ चियाबारी क्षेत्रका हिजो साँझपख रात्रि शिविर आयोजना गरियो। रङ्गली रङ्गलियट खण्ड क्षेत्रको दुईवटा बुथहरूलाई लिएर उक्त शिविरमा बुथवासीहरूले राखेका समस्याहरूलाई उक्त परियोजना मार्फत समाधान गरिने जानकारी गराइएको छ।
है, अभी पूरे वेस्ट बंगाल में आमादेर पारा आमादेर समाधान एक स्कीम चल रहा है, जिसमें हम लोग प्रत्येक बूथ को 10 लाख का एक बजट है, उसके हिसाब से ही हर मतलब एक कैंप होता है, उस एरिया में डिस्कशन होता है, तो लोग खुद ही अपना स्कीम देते हैं। तो उसी स्कीम आमादेर पारा आमादेर समाधान, जो कि नेपाली में यहाँ पे हम लोग हमरो गांव हमरो समाधान बोल रहे हैं। तो आज का यहाँ पे हम लोग जो जिंगलाम टी गार्डन है यहाँ पे आए थे। यहाँ पे दो बूथ का कैंप था, बूथ नंबर 80 और 81 का। तो क्योंकि ये चा बागान एरिया है, यहाँ पे वर्कर्स जो हैं दिन में अवेलेबल नहीं है, उनके लिए काम करना पड़ता है। तो आज डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन ने जो है बीडीओ ऑफिस के हेल्प से यहाँ पे आज इवनिंग कैंप, मतलब नाइट कैंप एक प्लान किया था। ये लास्ट दुआरे सरकार में भी हमने किया था। तो आज वही आमादेर पारा आमादेर समाधान या हमरो गाँव हमरो समाधान का कैंप था। इस कैंप में वही जो हमारा पॉलिसी है इस स्कीम में, हम जो है उस बूथ एरिया के लोगों से ही डिस्कशन करते हैं।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।